शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 8 गते बुधबार, तदनुसार सन् 2019 सेप्टेम्बर 25 तारिक आश्विन कृष्ण पक्ष एकादशी तिथि, अश्लेषा नक्षत्र परिघ अश्लेषा नक्षत्र शिवयोग कौलवकरण आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज इन्दिरा एकादशी व्रत, सोह्र श्राद्धमा द्वादशी तिथि श्राद्ध। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन मध्यम खालको रहेको छ। व्यापारबाट भने अपार सफलता मिल्ने देखिन्छ। यात्रामा सुखको योग देखिन्छ। दाम्पत्य जीवन अत्यन्त राम्रो हुने देखिन्छ। साथीभाइसितको साथ पनि राम्रो नै मिल्नेछ, तर स्वास्थ्यमा केही समस्या देखिन सक्छ, होस पुर्याउनु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले गर्दा तपाईमा भनौँ एक प्रकारको मानसिक अन्तर्द्वन्द्व बढेर जानेछ। राहु अनि शनिको प्रभावले गर्दा नकारात्मक भावनाहरू बढेर जानेछ। के गरौँ, कसो गरौँ, कसको चाहिँ भनौँ आराधना गरौँ भन्ने यस्ता विभिन्न प्रकारका समस्याहरूले पनि तपाईँको मन अलिकति चाहिँ भनौँ मानसिक व्यथा भन्छ जसलाई, आधीले चाहिँ अलिकति सताइरहेको अवस्था छ। तसर्थ तपाईँले यसबाट बच्नको लागि योग, जप, ध्यान, देवी देवताको अनुष्ठान आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले बौद्धिक क्षेत्र सफल बन्ने देखिन्छ। सूर्यको प्रभावले महत्त्वपूर्ण पद प्रतिष्ठाहरू आइपर्नेछन् भने मङ्गलको प्रभावले तपाईमा अलिकति हिंसालु भावना, हिंसक स्वभाव चाहिँ बढ्न सक्छ, होस पुर्याउनु पर्ला। बृहस्पतिको प्रभावले तपाईँको भनौँ दाजुभाइहरूसितको सम्बन्ध मध्यम खालको रहेको छ। अलिकति उनीहरूलाई गरुन्जेल आफ्नो मानि नगरे पछाडि अलिकति पर पर चाहिँ छान्ने यस्तो अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईँले विशेष गरी कुलदेवी देवताको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा नसोचेको सफलता मिल्ने देखिन्छ। वैदेशिक यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। शत्रुहरू बढ्न सक्छन्, होस पुर्याउनु पर्ला। आफन्तले नै घात गर्न सक्छन्, त्यसमा पनि विशेष सचेतता अपनाउनु पर्नेछ तपाईँले। साथसाथै विद्याको क्षेत्र अनि त्यस पछाडि व्यापारको क्षेत्र अत्यन्त फलदायी हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई रोजगारको राम्रो अवसर देखिन्छ। मिष्टान्न भोजनको पनि योग देखिन्छ। आय आर्जनका क्षेत्रहरू बढेर जानेछन्। प्रशस्त मात्रामा भेटिनेछ। सबैले तपाईँलाई सहयोग गर्नेछन्। भाग्य तपाईँको अनुकूल रहेको छ, तर अपराह्न पछाडि तपाईँ आफ्नो भाग्यले जे दिन खोजेको छ त्यसलाई नचाहेर अथवा त्यसलाई राम्रोसँग बुझ्न नसकेर पछुताउनु पर्ने अवस्था आउने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज शत्रुहरू जुर्मुराउन सक्छन्। अनावश्यक खर्च पनि गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दाम्पत्यमा अलिकति खटपट पर्ने देखिन्छ। पारिवारिक विभिन्न प्रकारका तनावहरू पनि नआउला भन्न सकिन्न। तसर्थ यी सम्पूर्ण समस्याहरूबाट बच्नको लागि तपाईँले देवीको अनुष्ठान गर्नुपर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज मन अत्यन्त चञ्चल बनेको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। रोजगारबाट पनि तपाईँलाई अलिकति द्विविधात्मक अवस्था आइपरेको छ।
अलिकति भनौँ घर परिवारबाट टाढिनु पर्दाको विभिन्न प्रकारका पीडाको सामना पनि गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज भाग्यले साथ दिएको छ। स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै आएको छ। घाँटीको समस्याले भने दुःख दिने देखिन्छ। परिवारमा, दाम्पत्य जीवनमा सुखको अवसर आएको छ। सुखमय वातावरणमा आजको दिन व्यतीत हुने देखिन्छ। सन्तानबाट केही असन्तुष्टि मनमा रहिरहनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज अलिकति पक्षपातपूर्ण व्यवहार गर्नाले तपाईँका आफन्तहरू, तपाईँलाई राम्रो मान्नेहरू चाहिँ चिडिनेछन्, रिस गर्न थाल्नेछन्। तसर्थ सबैलाई समान तरिकाको व्यवहार गरिदिनुहोस्। कसैलाई पनि पक्षपातपूर्ण व्यवहार नगर्नुहोस्। बौद्धिक क्षेत्र राम्रो रहेको छ। पठन पाठनबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। लेखन कलाबाट पनि तपाईँलाई विशेष चाहिँ सम्मान मिल्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज अलिकति अहङ्कारले दुःख दिनेछ। परिवारमा पनि अलिकति तनावको स्थिति नआउला भन्न सकिन्न। विवेकको प्रयोग नहुँदा अलिकति पछुताउनु पर्ने अवस्था आइपर्नेछ। साथसाथै लेनदेनको कारोबारमा पनि होस पुर्याउनु पर्नेछ। अचल सम्पत्तिमा विवाद नपर्ला भन्न सकिन्न। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दा व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। तर चन्द्रमाको कारणले गर्दा मन अत्यन्त चञ्चल हुनाले तपाईँलाई त्यति पढ्न लेख्न मन लाग्ने छैन। पशु चौपायाबाट विशेष फाइदा हुने देखिन्छ भने कृषि व्यवसायबाट पनि तपाईँलाई विशेष फाइदा हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। साथीभाइहरूको सहयोग प्राप्त हुनेछ। विशेष गरी तपाईँलाई वैदेशिक यात्राको पनि राम्रो योग आइपरेको छ। भाग्यले साथ दिएको छ। विभिन्न प्रकारका रोगहरू क्रमशः हट्दै गएको महसुस पनि तपाईँलाई हुने देखिन्छ। महत्त्वपूर्ण उपलब्धि आज हासिल हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव र जिज्ञासा छ भने तपाईँले तलको नम्बरमा सम्पर्क गरेर दिन सक्नुहुनेछ। साथसाथै यहाँहरूलाई आफ्नो भूत भविष्य र वर्तमान, मलाई के गर्दा फाप्ला, मेरो अध्ययन अध्यापन कस्तो होला, प्रेम मामिलामा के कस्तो बन्ला, सफलता मिल्ला कि नमिल्ला, वैदेशिक यात्रा कस्तो होला भन्ने विभिन्न प्रकारका जिज्ञासाहरू छन् भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।